रेन्टमा ड्रेसेसहरू पाइन्छ।
बेबी सावरको लागि चाहिँ पर्फेक्ट हुन्छ।
लेहेङ्गाहरू पनि रहेछ बोइजहरूको लागि। आमा, ए घुत्तीमा खाइन्छ।
तल छ।
हामीले बुझ्न चाहिँ केही बुझाएको छैन language. Hi guys, welcome back to my channel again, and if you're new here then hi, welcome to my channel. I am Apsara Rai. अनि गाइस, आज फेरि मैले भ्लगिङ सरी अनि फेरि आज मैले चाहिँ भ्लगिङ स्टार्ट गरेको छु। अनि आज चाहिँ म र सोफिया चाहिँ रेन्टलतिर जान्छौँ, जहाँनिर चाहिँ रेन्टमा ड्रेसेसहरू पाइन्छ, जस्तै ट्रेडिसनल ड्रेसहरू सबै कल्चर अनि ट्रेडिसनको पाइन्छ। अनि मलाई चाहिँ थाहा भएको चाहिँ एउटा पुतली सडकको थाहा छ, अनि अब सोफियाले चाहिँ ललितपुर साइडतिर पनि छ एक दुईवटा भन्दै थियो। अब हामी सबैतिर जान्छौँ। अनि हामीलाई चाहिँ खासमा चाहिएको चाहिँ बक्खु हो, एउटा इभेन्टको लागि चाहिएको छ हामीलाई चाहिँ। अनि अब हेरौँ कतातिर राम्रो पाउँछ, अनि हामी त्यतैबाट चाहिँ बुक गर्छौँ। अनि त्यही हो गाइज, हेर्दै गर्नु होला। अनि अब हजुरहरूलाई पनि ड्रेसहरू रेन्टमा लिनु मन लागेको छ भने चाहिँ अब आज हामी कता कता जान्छौँ हजुरहरूले हेरिहाल्नुहुन्छ, अनि त्यतैबाट हजुरहरूले पनि पछि चाहिएको बेलामा लिँदा हुन्छ गाइज। गाइज, वान्स अगेन म फेरि सोफियाकोमा आइपुगिसकेँ। त्यो चाहिँ ब्रस गर्दैछ, फ्रेस हुँदैछ खाना खाएर भर्खरै। अब त्यो रेडी हुन्छ, अनि त्यस पछाडि हामी चाहिँ जाने कता भन्दाखेरि मैले हजुरलाई अघि नै एक्सप्लेन गरिसकेँ। हामी रेन्टलतिर जाने हो आज चाहिँ बक्खुको खोजीमा। बक्खु अब हामीले खोजे जस्तो पाइन्छ पाइँदैन, let's see कस्तो कस्तो पाइन्छ। त्यही हो गाइज। हामी चाहिँ अहिले जाँदैछौँ काठमाडौँ ड्रेस रेन्टिङ भन्ने ठाउँमा बक्खुहरू हेर्नको लागि। सिनामङ्गलबाट झरेर के भन्छ त्यो काठमाडौँ के पो भन्छ त्यहाँ त्यो अघिको हस्पिटल चाहिँ केएमसीबाट चाहिँ अझै केएमसी कटेर पनि अझै अगाडि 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 जाँदैछौँ हामी चाहिँ।
के केएमसी
हामीले सोचेको थियौँ चोकमा होला, तर रहेनछ गाइस, यहाँ यति टाढा रहेछ।
पर चाहिँ अब पुग्नु आँट्यो। अघि 8 मिनट थियो, हामी ठ्याक्क आधा हिँड्यौँ, 4 मिनट भयो। म ठ्याक्कै एनआइसी ब्याङ्क मुनि थिएँ, अहिले त पुलै अगाडि पो आइपुग्नु आँट्यो।
यहाँ हामी चाहिँ यहाँ छौँ। हामी चाहिँ कल गरेर लोकेसन सोध्दैछौँ, हामीलाई लोकेसन थाहा छैन नि त कता हो।
ए उतापट्टि चाहिँ त्यतापट्टि चाहिँ ए हुन्छ हुन्छ, आइपुग्छ यतापट्टि।
गाइस, ठ्याक्कै यो ग्ल्यामर टेलरको माथि चाहिँ रहेछ है यहाँ। यहाँदेखि जाने है अब। चेन्ज गरेर नि बक्खु देखाउला उहाँहरूलाई,
Oh, this one is nice.
लगाएर जाने हो। लेहेङ्गाहरू त थरी थरीको रहेछ नि त।
Oh my god, baby सावरको लागि साथीहरू।
ए है,
That one. त्यो चाहिँ बेबी सावरको लागि चाहिँ पर्फेक्ट हुन्छ। Oh, it's too pretty.
A ए खतरनाक खतरनाक रहेछ नि त गाइस। ड्रेसहरू चाहियो भने सम्पर्क गर्नु होला। यता चोलाहरू पनि रहेछ, एभ्रिथिङ। लेहेङ्गाहरू पनि रहेछ यार, यत्रो ठुलो ठुलो
Yeah. It's too pretty, pretty, pretty.
Coat बोइजहरूको लागि।
कोटहरू छैन हो, तर कत्रो कत्रो नि त।
बोइजहरूको लागि यस्तो छ। साडीहरू पनि रहेछ यार यतातिर, रेन्टमा चाहिएको छ भने। एउटा ब्लू, एउटा येल्लो, यहाँ ब्ल्याक पनि रहेछ।
सबै रेडिमेड हो,
यो पनि ठिकै छ जस्तो छ यार।
सबै एट्याच भएको हो। यो चाहिँ पनि टाँसेको जोडेको होला नि, हाफमा खोज होइन।
गाइज, हामीले चाहिँ यहाँ बक्खु हामीले खोजे जस्तो पाएनौँ, त्यही भएर अब हामी फेरि अर्को ठाउँ जान्छौँ। अब चाहिँ पुतली सडकतिर जान्छौँ।
यो सेतो सेतो चाहिँ किन हुने हौ उसो फोनमा? श्रेष्ठ मेरो भयो त्यो होइन हौ, यो चिपस्टिक यस्तो सेतो बसेर
ड्राई भएर। ए ए त्यो त मलाई थाहा भएन यार।
किन बस्छ मेरो बस्नु जहिले।
अब हामी चाहिँ दिल्ली बजार जाने बाटो, मतलब पुतली सडकदेखि दिल्ली बजार जाने बाटो साइडमा छ एउटा सिन्ड्रेला भन्ने, त्यहाँनिर जान लागेको छौँ। होइन, अहिले चाहिँ हामी फेरि यहाँ पुतली सडकमा आएको छौँ, सिन्ड्रेला ड्रेस हायर सेन्टरमा।
यहाँ चाहिँ हामीले पाउँछ भन्ने एकदम फुल होपमा आएर चाहिँ
यहाँ दिल्ली बजार जाने बाटो, पुतली सडकदेखि दिल्ली बजार जाने बाटोको ठ्याक्क यहाँनिर छ। यहाँतिर एकछिन निस्केर खाने हो कि?
कहाँ हो यो भित्र?
यहाँभित्र छ,
उ त्यो हो।
यतापट्टि छ। अन्धकार छ त यार। ओ यहाँ हो क्या गाइज। यस, यो चाहिँ अलिक ठिकै ठिकै खाएको।
अरू अरू कलरमा छ,
आउने आज
देखाउनु त पिङ्क चाहिँ, ग्रिन पनि देखाउनुहोस् न।
ग्रिन पनि छ, हेरौँ न। यो कलर त राम्रो छ त यार। गाइज सिन्ड्रेलामा पनि हामीले भने जस्तो पाएनौँ, त्यही भएर हामी जाँदैछौँ न्यु रोड। त्यहाँनिर कन्सर्ट, त्यहाँ कन्सर्ट छ भनेर अब हामी पुग्दा ओर्दा त्यो पनि सकिसकेको हुन्छ कि कन्सर्ट पनि।
जाने हो गाइस, जाने हो। ओ भाइ, कुमार त छिट्टो जानुहुन्छ यार, तपाईँले पनि छिट्टो जानुहुन्छ।
त्यही भएर अब हेरौँ के हुन्छ है गाइस। चियर्स।
गाइजहरू
हामी चाहिँ अब घुम्दा घुम्दा थाकेर आएर जुस खान थाल्यौँ है गाइस। यसको त सास आयो होला यार, आमा ए घुत्तीमा खाइसक्यो। यो उहाँदेखिको तिर्खा लागेर बिहोस हुन लागिरहेको छ, यो जुस खानु मन लागेर। ल
यस्तो
तर के खाने?
ल आनन्द एकछिन। ए 0.5मा गर्नु।
एक्सट्रिम, सो एक्सट्रिम एनर्जी ड्रिङ्क खाएर पनि मस्त एनर्जेटिक गर्नु होला।
गाइस हामी चाहिँ यहाँ कन्सर्टमा आइपुगिसक्यौँ। र अहिले चाहिँ गाइस हामी चाहिँ यता बेन्टो क्याफेतिर चढ्यौँ। अब के अरे बानेश्वर भनेको छ बसन्तपुरतिर। एकछिन त्यहाँ कुमार सागरको पालै आएको रहेछ, त्यही भएर हामी एकछिन यसो निस्केको है यतातिर। हिँड्दा हिँड्दा हामी त कन्सर्टतिर पुग्यो गाइस। गाइस हामी त फेरि यहाँ माथि रुफटपतिर आइपुगिसक्यौँ। मेन्यु हेर्दाखेरि
प्याज त यार
अगाडिको भ्यू त दामी छ नि। You are looking so pretty. Pretty.
Stressful भयो बहिनी,
Storage झन् ब्याट्री लो भयो साले।
स्ट्रेसफुल भयो बहिनी।
ओके डान्स गर्छ। हामीले बुझ्न चाहिँ केही बुझाएको छैन ल्याङ्ग्वेज चाहिँ।
धेरै रमाइलो लागिरह।
ल गाइस हामी त फर्किसक्यौँ। अब
हाम्रो कन्सर्ट सकियो।
हामीले कुमार सागरलाई पर्खिन सकेनौँ, सरी, हामीले हजुरलाई पर्खिन सकेनौँ।
कुमार सागर दाइ आउनु भएन।
बाई सिस्टर, अब यो चाहिँ जानेवाला छ।
बाई। हजुर को थियो?
Bye bye bye.
नगरे नहाल्दै सबै। बाई, बिस्तारै है।
ल ल म चाहिँ एकछिन वेटिङमा छु यहाँ। यस्तो भइरहेको है अगाडि चाहिँ। म चाहिँ घर आइपुगिसकेँ। घर आइपुग्दाखेरि चाहिँ यो चाहिँ घरमा आइपुगिसकेको रहेछ। अहिले चाहिँ हामी पसलमा आउँछौँ। के खाने त? चटपटीको लागि लाने हो?
चटपट खाने?
के खाने त? चाउचाउ कि बनाइदिउँ चाउचाउ? के त चटपटी खाने?
चटपटी खाने।
ल दाइ।